आज हामी फेरि युनिट 11 एकाइ अन्तर्गत हामीसँग यहाँनिर हामीसँग क्वान्टिटेटिभ एनालाइसिस छ। त्यस अन्तर्गत हामीले आज 73 को गरौँ। योभन्दा अगाडिको हामीले गरिसक्यौँ, EMV, EPPI, EVPI सबै गरिसक्यौँ होइन। अब आज पनि त्यस्तै किसिमको छ, तर यहाँ हामीले के गर्नुपर्ने भन्दाखेरि information prepare pay off table and regret table and unit demands 12 13देखि 17, selling price रहेछ 200, कस्ट प्राइस रहेछ 140। You are required to give decision on the basis of max criteria, minimax, regret criteria and maximin criteria. अब हामीले म्याक्सिम्याक्स र म्याक्सिमिन चाहिँ एउटा टेबलबाट बन्छ। यो मिनिम्याक्स भनेको नै हाम्रो के हो त, रिग्रेट टेबल हो। यो चाहिँ लस टेबल हो, यसको लागि हामीले छुट्टै बनाउँछौँ। अब यो हाम्रो 2073 को हो है। सबैभन्दा पहिला हामीले के लेख्यौँ भन्दाखेरि selling price SP equal to कति छ हामीलाई 200 भनेको छ है। अब सिपी भनेको कस्ट प्राइस 140। अब यसो गरेपछि त हामीले प्रोफिट कति हुन्छ भन्दाखेरि प्रोफिट भनेको चाहिँ हाम्रो selling price minus CP equal to कति हुन्छ त रुपिस 60 रुपिस चाहिँ हाम्रो के हुन्छ प्रोफिट भयो है। अब यसपछि हामीले के गर्नुपर्छ, लेट स्टक, हामीले स्टकलाई यसले सङ्केत गरौँ अनि डिमान्डलाई चाहिँ डीले सङ्केत गरौँ, डिमान्डलाई चाहिँ डीले सङ्केत गर्ने है। अब यसपछि हाम्रो के छ भन्दाखेरि टेबल बनाऊ। पहिलाको चाहिँ कस्तो छ भन्दाखेरि डिमान्ड चाहिँ कस्तो छ भने नि कहिले 12 युनिट गएको छ, कहिले 13 युनिट, कहिले 14, कहिले 15, कहिले 16 र कहिले चाहिँ 17 युनिटको दरले बिक्री भएको छ भने हाम्रो स्टक पनि त्यस्तै हुनुपर्छ क्या, 12, 13, 14, 15, 16, 17। किनभने 17 भन्दा धेरै पनि बिक्री भएको छैन। अब 18, 19, 20 राख्ने पनि काम छैन होइन, 12 भन्दा कम पनि भएको छैन भने हाम्रो पनि स्ट्राटेजी चाहिँ यति नै हुन्छ है। अब हामीसँग आउने प्रोफिट चाहिँ दुई प्रकारको हुन्छ, कन्डिसनल प्रोफिट भन्छौँ होइन। अब हाम्रो जस्तो अब हामीले यो पे अप निकाल्दाखेरि चाहिँ यो चाहिँ दुईवटा तरिका हुन्छ है। अब एउटा चाहिँ कस्तो हुन्छ भने if stock चाहिँ हाम्रो डिमान्डभन्दा कम वा बराबर भयो भने होइन, हाम्रो स्टक चाहिँ डिमान्डभन्दा कम वा बराबर भयो भने चाहिँ जस्तै हाम्रो स्टक 12 किन्न पनि 12 जना आयो भने त हाम्रो सामान त सबै बिक्री भयो। अब यति बेला चाहिँ हाम्रो पे अप चाहिँ कस्तो हुन्छ भने नि यो चाहिँ हाम्रो के हुन्छ प्रोफिट अनि मल्टिप्लाई सबै स्टक बिक्री हुन्छ, स्टक सबै बिक्री हुन्छ क्या, एउटै बाँकी रहँदैन। अनि एउटा बिक्री हुँदाखेरि हामीले 60 नाफा आउँछ अनि स्टक भनेको एस, जस्तै 12 राख्यो 12 बिक्री भयो, 12 सँग 72 720 भयो, 13 राख्यो 13वटा बिक्री भयो, 14 राख्यो 14वटै त्यो बिक्री भयो भने चाहिँ यसरी कुरा गर्नु पर्यो, यो सबै बिक्री भयो भन्ने अर्थ लाग्छ है। अब अर्को केसमा चाहिँ सबै बिक्री भएन, अर्थात् हाम्रो स्टक चाहिँ धेरै भयो। अब स्टक धेरै भयो भने त सबै त बिक्री हुँदैन। फेरि यो केस चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बिक्री भएन भने त्यो चिज चाहिँ लामो खप्दैन, थाम्दैन, त्यस्तो प्रकारको हुन्छ क्या। जस्तै आइसक्रिम भन्यो, दहीहरू भन्यो, यस्तो खालको चिजहरू हुन्छ है। अब हाम्रो स्टक चाहिँ धेरै भयो, डिमान्ड चाहिँ कम भयो भने अब यति बेलाको हाम्रो पे अप चाहिँ कस्तो हुन्छ भने नि अब प्रोफिट मल्टिप्लाई डिमान्ड माइनस अब सिपी, बिक्री भएन भने त्यसलाई त किन्नुपर्छ सिपी। अनि अब यसले के भन्छ भने फाइनली बिक्री भएन भने 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँमा बेच्ने भन्छ। अनि त्यस्तो छ भने चाहिँ यहाँनिर फेरि सिपी माइनस गर्नु पर्यो। जस्तै उदाहरणको लागि यसलाई हामीले 140मा किन्यौँ, अब भरे बिक्री भएन भने यसलाई 20 रुपियाँ गोटा हामी बेच्छौँ भने त यस्तो हुन्छ नि त, 140मा कमसेकम 20 त फर्कियो नि त होइन, 20 त फर्किएपछि त 120 माथि गयो नि त होइन, त्यसको अर्थ त्यस्तो लाग्छ क्या। जस्तो अब हामीले दुईवटा बिक्री भएन भने त 240 280 गयो, तर यदि यो अन्तिममा बिक्री भएन भने त्यसलाई चाहिँ हामीले 20 रुपियाँ गोटा बेचिदियौँ भने त कमसेकम 20 र 40 त फर्क्यो नि त होइन, त्यसो हुन्छ क्या। त्यस कारणले सबै घाटा चाहिँ परेन भन्ने खालको हुन्छ। तर अहिले चाहिँ त्यस्तो छैन। नभएपछि त सिपी मल्टिप्लाई अनसोल्ड होइन, अनसोल्ड। अब मैले एउटामा नाफा 60 आउँछ, डिमान्ड भनेको जति ग्राहक आउँछ त्यति, अनि यसलाई अब बिक्री भएन नि, तर यसलाई किन्दा 140 रुपियाँ जान्छ। अनसोल्ड भनेको एस माइनस डी, हामीले कति राख्यौँ माइनस कति बिक्री भयो है, 60 डी अनि minus 140 S minus minus plus 140 D, अनि यो र यो जोड्दाखेरि 200 D minus 140 S। अब हामीसँग दुईटा आयो नाफा। जस्तो यो सबै हाम्रो बिक्री भयो भने यो सबै बिक्री भएन भने यो हुन्छ, अनि त्यसपछि बाँकी त सल्लक्कै एकैछिन आइहाल्छ है। अब हामीले पे अप टेबल बनाउँ है त। यो पे अप टेबल अब हामीसँग पहिला चाहिँ यहाँ माथि चाहिँ हामीले दुईटा मात्रै तानौँ है। यहाँ हामीसँग प्रोबाबिलिटी त छैन हामीसँग होइन, प्रोबाबिलिटी भनेपछि यहाँ दुईटा लाइन भनेको यतिले भइहाल्छ होइन। अब यताको साइडमा पनि एउटा लाइनले भइहाल्छ होइन। अलिकति ठाउँ छोडिदिउँ, नत्र यतातिर भरे फेरि पछि जाँचमा स्टिच लगाउनु पर्ने हुन्छ होइन, स्टिचको पिनले पनि असर गर्छ। अनि यसलाई यसो गरिदिइसके पछाडि अब हामीले जहिले पनि यता हाम्रो डिमान्ड, यता स्टक हुन्छ, स्टक अथवा स्ट्राटेजी भन्ने हुन्छ है। अब यसको 12 देखि 17 छ है। अब यता त चाहिँदैन, 12, 13, 14, 15, 16, 17, जसलाई हामीले यसलाई D1, यसलाई D2, यसलाई D3, यसलाई D4, यसलाई D5 र यसलाई D6 लेख्दा पनि भयो भने यतातिर चाहिँ हामीले S1 गरौँ न। S1 भनेको 12, S2 भनेको 13, S3 भनेको 14, S4 भनेको 15, S5 भनेको 16 र S6 भनेको चाहिँ 17। यति आयो। अब यसलाई तालिका बनाउँ। अब मैले यस्तो तालिका चाहिँ बनाएँ। अब यो तालिका बनाउँदाखेरि अब हामीले यो भेल्युहरू राख्नु पर्यो होइन। जस्तो यो 12 12, यो 13 13, यता पनि 13, यता पनि 13, अब यता पनि 14, यता पनि 14, यता पनि 15, यता पनि 15, यता पनि 16, यता पनि 16, यता पनि 17, यता पनि 17 होइन। अब हामीले जब यो लाइन आएपछि यताको भेल्यु चाहिँ एउटै हुन्छ है। अब हामीले यहाँनिर क्यालकुलेसन यो एकैछिनमा आउँछ है, क्यालकुलेसन गरौँ यसरी। सुरुमा चाहिँ यसलाई गर्नु पर्यो क्या, सुरुमा हेरौँ है त, S1 भनेको 12 अनि D1 भनेको 12, यो एउटा मात्रै गर्नुपर्छ, अरू त अनि सट्टै मिलिहाल्छ। अब हाम्रो यो स्टक र डिमान्ड बराबर भयो। अब स्टक र डिमान्ड बराबर भयो भने हाम्रो नाफा चाहिँ यसरी हुन्छ, 60 एसबाट हुन्छ क्या। अनि यसलाई चाहिँ हामीले P11 लेख्छौँ। P भनेको पे अप अनि 11 भनेको फर्स्ट रो फर्स्ट कोलम भनेको क्या। अब यो 60 एस भनेको 60 12 12 छक्क 72 720 एन्ड सो अन है। अब 720 भएपछि त अब हामीले यो त यिनै 720 भयो होइन। अब यो 720, यो पनि 720, यो पनि 720, यो पनि 720 र यो पनि 720 भयो है त। अब हामीले सेकेन्डको लागि जाउँ, जस्तै यसलाई यसरी छुट्याए पनि भयो। अब S2 बराबर कति राख्नु पर्यो, 2 होइन। S2 बराबर हामीले 13 अनि स्टार चाहिँ D1बाटै गर्नुपर्छ है, 12। अब हाम्रो स्टक धेरै भयो नि त, स्टक धेरै भएपछि P21 हाम्रो दोस्रो फर्मुला लाग्छ, 200 डी माइनस 140 एस। अब 200 डी भनेको 12 माइनस 140 एस भनेको 13 है, 13 हुन्छ। अब यसलाई हामीले एकैचोटि गर्नु सकिहाल्छौँ होइन। 200 गुणा 12 बराबर माइनस अनि ब्राकेटभित्र 140 गुणा 13 ब्राकेट बन्द भनेपछि यो 580 आयो है। अब तिमीले एउटा के गरौँ भन्दाखेरि कति जोड्दै लाने भन्ने कुरा पनि कन्फर्म गर्नु पर्यो भने एउटा एक स्टेप यहाँ आउनु है। अब यसलाई अर्को पनि निकालेपछि टक्कै त्यो थाहा हुन्छ क्या। अब मैले यहाँनिर के गरेँ त, अब मैले S2 गरेँ होइन, यसलाई अब S3 पनि गरौँ। अब मैले भने यसलाई कन्फर्म गर्नुलाई चाहिँ अब यहाँ है त, अब यो S2 चाहिँ हामीले 13 राखौँ होइन, D2लाई चाहिँ फेरि 13 राखौँ न। मैले के गरेँ भने अब मैले यो चाहिँ कोठाको नि मान निकालेँ, यसको नि मैले मान निकालेँ है त। अब S2 चाहिँ 13 हुन्छ, D2 गरेपछि अब यो हाम्रो S र D टक्कै बराबर भयो। अनि यसलाई हामीले के गर्नु पर्यो, P22 भयो क्या होइन। 22 गर्दाखेरि अब यो त हाम्रो कति हुन्छ, 60 S हुन्छ, अनि 60ले S भनेको 13 होइन। अब यसलाई हामीले गुणा गर्दाखेरि नि 6 र यो 13ले गुणा गर्दाखेरि यो चाहिँ 780 हुन्छ है। अब यो बराबर भइहाल्छ। जस्तो कस्तो आयो भने नि यो 580, यो 780, अब सबै 780 नै हुन्छ, यो सबै यो 780 नै हुन्छ है। अब हेरौँ त यो चाहिँ कस्तो हुन्छ भने नि, यदि हाम्रो यहाँ माथि एक एक छ, जस्तो यसरी 12 13 14 यस्तो छ भने चाहिँ जहिले पनि सेलिङ प्राइसले बढ्छ, सेलिङ प्राइसले बढ्छ जहिले पनि। जस्तै 780 माइनस 580 भयो भने 200 आउँछ क्या, सेलिङ प्राइसले बढ्छ जहिले पनि। त्यस कारणले कन्फर्म गर्नु पर्यो भने चाहिँ यो दुईटा मान निकालेपछि थाहा भइहाल्छ। अब हाम्रो काम के गर्ने, यसलाई निकाल्ने, 200 जोड्ने, 200 जोड्ने, अनि सेम, यसलाई निकाल्ने, 200 जोड्ने, 200 जोड्ने, 200 जोड्ने, सेम, यसै गर्दै जानुपर्छ क्या। त्यस कारणले यो दुईटा मान निकालेपछि त यसको चाहिँ कन्फर्म भइहाल्छ होइन। अब फेरि हेरौँ है त, अब कहाँ जानु पर्यो हामीले, S3 भनेको 14, अनि फेरि D1 भनेको 12। अब फेरि हाम्रो नाफाको फर्मुला त कति छ, 200 होइन, 200। अब P31 गर्नु पर्यो, 200 D minus 60 S। अब यसलाई 200 12 अनि 60 S भनेको 14। मैले यहाँ 60 त होइन, यो त मैले यहाँ त 140 चाहिँ रहेछ नि, 140 100 है, 140 होइन। भनेपछि अब यसलाई 200 गुणा 12 जति आउँछ माइनस ब्राकेटमा 140 गुणा 14 गरेपछि यो कति आयो त हामीलाई 440, 440 आयो। अब यो 440 आएपछि त बाँकी त सबै सेम हुन्छ क्या। अब यहाँ 440 आयो होइन। अब यो हाम्रो 440 आएपछि अब यसमा सेलिङ प्राइस जोड्नुपर्छ है। 440मा 200 जोड्नु पर्यो होइन, जस्तो 640 होइन, 200 जोडेपछि 840। अब यो सबै नै 840 भइहाल्छ क्या, 840 भइहाल्छ है। अब फेरि यसको लागि गर्नु पर्यो हामीले, अब के गर्नु पर्यो हामीले, त्यसको लागि फेरि हामीले S4 equal to 15 अनि D1 बराबर फेरि 12 अनि P41 होइन, P41 गर्दाखेरि हाम्रो 200, D भनेको 12 माइनस 140, S भनेको 15 होइन त। अब यसलाई गरेपछि 200 गुणा 12 बराबर माइनस ब्राकेटभित्र 140 गुणा 15 गरेपछि होइन कति आयो त्यहाँ, अब यो कति आयो त हामीलाई 300 आयो है। अब यो 300 आएपछि अब यसमा हामीले लेख्नु पर्यो 300मा 200 जोड्दाखेरि यो 500, 700, 900, 900, यो पनि 900। अब फेरि अर्को आयो अब C6, अब S6 भनेको 16, फेरि D1 भनेको हाम्रो 12 भनेको फेरि P51, अब अघि गर्दा भइगयो नि 200, D भनेको 12, 140, एस भनेको 16 हैन। यसलाई अब क्यालकुलेसन गर्दाखेरि 200 गुणा 12 बराबर गर्दा हुन्छ माइनस अनि 140 गुणा 16 ब्राकेट बन्द 160 आयो है। अब यो 160 आएपछि अब यसमा 200 जोड्दा 360, यो 560, यो 760, यो 960, यो पनि 960। अब हाम्रो आयो S6 बराबर 17 अनि D1 बराबर फेरि 12 भयो। अनि फेरि हाम्रो P61 भनेको अब 200, D भनेको 12 अनि 140, S भनेको 17 हैन। भनेपछि यो कति हुन्छ 12 दुना 24 है, अनि माइनस ब्राकेटमा 140 गुणा 17 ब्राकेट बन्द गरेपछि 20 रुपियाँ आयो, 20 आयो है। अब यसलाई 20 आयो, 200 जोड्दा 220, 420, 620, 820 अनि यो 1020, यस्तो टाइपले आयो क्या यो चाहिँ। अब यो हाम्रो पे अफ टेबल भयो है। अब यहाँबाट हामीले नि यसैबाट यता जोडौँ है, दुईटा मान त आइहाल्छ नि हैन। अब यसलाई यसो गरौँ है, यसैमा अलिकति हैन, यसो गरेपछि नि दुईटा मान त यसमा आइहाल्छ क्या। जस्तै म्याक्सिम्याक्स है, म्याक्सिम्याक्स यसलाई म्याक्सिम्याक्स, यसलाई म्याक्सिमिन, एउटा चाहिँ म्याक्सिम्याक्स एउटा चाहिँ म्याक्सिमिन है। मैले यीबाट गर्नु खोजेँ, यो चाहिँ म्याक्सिम्याक्स म्याक्सिमिन है। यो चाहिँ भनेपछि अब हामीले यसो गरौँ न होइन, किनभने मैले फास्ट गर्नु पनि खोजेँ। अब यसमा सबैभन्दा ठुलो मान नै 720, यसमा सबैभन्दा ठुलो मान भनेको 780, यसमा सबैभन्दा ठुलो मान भनेको 840, यसमा सबैभन्दा ठुलो मान भनेको 900, यसमा सबभन्दा ठुलो मान भनेको 960, यसमा सबभन्दा ठुलो मान भनेको 1020। अब यो ठुलो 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 माध्यममा सबैभन्दा ठुलो भनेको चाहिँ यो रहेछ है, 1020, 1020 भयो। अब 1020 को लागि हाम्रो स्ट्राटेजी चाहिँ कुन हुँदछ त 17 हुँदछ क्या। यो चाहिँ सबैभन्दा ठुलो मध्येमा ठुलो भयो नि त हैन। अब मिनिमम हेरौँ, अब म्याक्सिमिन मिनिमम हेरौँ त। अब यसको मिनिमम 720 नै हुन्छ, एउटै खालको छ नि त। यसको मिनिमम भनेको 580, यसको मिनिमम भनेको 440, यसको मिनिमम 300, यसको मिनिमम 160, यसको मिनिमम 20 हैन। 20 भयो नि त, सबैको सानो सानो हैन। यतिको सानो 720, यसको सबभन्दा सानो 580, यसको सबभन्दा सानो 440, यसको सबभन्दा सानो 300, यसको सबभन्दा सानो 160, यसको 20। अब सानो मध्येको ठुलो भनेको चाहिँ 720। त्यस कारणले हाम्रो चाहिँ के हुन्छ भने भरे यसको हामीले उत्तर राखौँला। पछि म्याक्सिम्याक्स क्राइटेरिया अनुसार चाहिँ हाम्रो यो भयो र म्याक्सिमिन अनुसार चाहिँ हाम्रो यो भयो है। अब त्यस कारणले हामीले नम्बर 2 काहीँ यसको एन्सर चाहिँ लेखिदिउँ होइन, यसो गर्दै जाने क्रममा नम्बर 2। अब हामीले के गरौँ भन्दाखेरि म्याक्सिम्याक्स अनुसार चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि 1020 भनेको C6 अथवा 17 अनि यो म्याक्सिमिन अनुसार हाम्रो कति हुँदछ S1 अनि यो 12, यो भरे पनि त लेखौँला। अब त्यसपछि यो चाहिँ तलमाथि छ है, यसको एन्सर चाहिँ तलमाथि छ। अब हामीले अर्को चाहिँ के गर्नु पर्यो भनेदेखि लस टेबल बनाउनु पर्यो, रिग्रेट टेबल बनाउनु पर्यो है। अब त्यो रिग्रेट टेबल चाहिँ कसरी बनाउने भन्ने कुरा म यहाँ छलफल गर्छु है। अब हामीले चाहिएको चाहिँ लस टेबल है, लस टेबल भनौँ अथवा रिग्रेट पनि हुन्छ, लस पनि भन्छ, यसलाई मिनी म्याक्स पनि भन्छ है, मिनी म्याक्स। यो सबैको मिनिङ चाहिँ एउटै हो है। अब यसमा चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि नि ठुलोबाट सानोलाई घटाउनु पर्छ। कसको भन्दाखेरि यहाँ है त हाम्रो स्टेट अफ नेचर डिमान्ड। अब यो चाहिँ हामीले सार्नु पर्यो फेरि। अब यो स्टेट अफ नेचर भनेको डीलाई भन्छ है, डिमान्डले भन्छ। अब यसमा सबभन्दा ठुलो कुन हो त्यहाँबाट सबैलाई घटाउनु पर्यो। यो 720बाट सबैलाई घटाउनु पर्यो। यसमा सबभन्दा ठुलो भनेको कुन हो भन्दाखेरि 780बाट सबैलाई घटाउनु पर्यो। यसमा सबभन्दा ठुलो भनेको 840बाट सबै, यसरी ठुलोबाट सबैले घटाउनु पर्यो है, सबैले घटाएर राख्नु पर्यो। यो त अब फेरि हामीले कोर्नु नै पर्छ क्या यो चाहिँ यसरी होइन। अब यसलाई कति छोटो टाइप बनाएर कोरौँ यसलाई होइन, यसलाई यसरी छोटो छोटो बनाएर कोरौँ यसलाई, यो कोर्नै पर्छ। अब यसलाई छोटाउनु सकिन्छ यसलाई, तर यो कोर्नु चाहिँ पर्छ क्या यो, किनभने यो टेबल बनाउनु पर्यो नि त यसलाई होइन। अब त्यस पछाडि यसलाई हामीले सेम भएको जस्तै हो। अब यसलाई हामीले डी गर्ने, यसलाई हामीले एस गर्ने। अब यो पनि कति छ, 12 13 14 15 16 17, यहाँ एउटा कोठा चाहिन्छ। अनि यसको नि 12 13 14 15 16 17 है। यसलाई S1 S2 S3 S4 S5 S6 है। मैले यहाँ चाहिँ यस्तो गरेँ अनि त्यो माथि त्यसै गर्ने है। ल मैले यसरी सर्टै मैले कोठाहरू मैले बनाएँ है। अब यसै कोठा भएपछि अब हाम्रो यो चाहिँ रिक्रिएट चाहिँ कसरी बनाउँछ भन्दाखेरि अघि मैले यहाँ त भनेँ नि होइन, म एउटा चाहिँ म देखाउँछु, बाँकी चाहिँ म त्यसो म गर्दिनँ, अथवा हामीले त्यसो गर्दा मिल्छ। अब यो चाहिँ कहाँबाट घटाउने भन्दाखेरि स्टेट अफ नेचर चाहिँ हेर्नुपर्छ है। यसरी यो सबैबाट ठुलोबाट सबै सानो घटाउनु पर्यो। 720ले चाहिँ अगाडि राख्नु पर्यो क्या, यो 720 चाहिँ सबैको अगाडि राख्नु पर्यो है। म एउटा चाहिँ गरेर देखाउँछु अनि बाँकी चाहिँ म देखाउँदिनँ है। अब यो 720 चाहिँ अगाडि राख्नु पर्यो क्या, जस्तै यसरी 720 माइनस 720 0, फेरि त्यसै 720 माइनस 580 होइन। यो चाहिँ अब घटाउँदै जाउँ न होइन। यसो जस्तो अब होइन 720 माइनस 580 यो आयो 140, फेरि 720 माइनस 440 होइन, 720 माइनस 440 यो 280। अनि फेरि अब यसरी गर्ने है। अब मैले यहाँ छोटो गरेँ, 720 माइनस 300 गरेँ, यो अब 420, फेरि 720 माइनस 160 गरेँ होइन, यो 560। अनि फेरि मैले यो के भन्दा 720 माइनस 20 गरेपछि यो आयो 700 है। अब दोस्रोमा पनि त्यस्तै है। अब दोस्रोमा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि दोस्रोमा हेरौँ त फेरि यहाँ हाम्रो यहाँ दोस्रोमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबभन्दा ठुलो भनेको यसमा हाम्रो के छ 780 छ नि, त्यो 780बाट सबैलाई घटाइदिने है। अब मैले चाहिँ यहाँ चाहिँ लेखिनँ, 780बाट म घटाउँदै राख्ने भएँ है त। जस्तै 780 माइनस 720 यो आयो 60, 780 माइनस 780 0, 780 माइनस 640 यो आयो 140, 780 माइनस कति छ त्यो 500, 500 यो भनेको 280, 780 माइनस 360 यो भनेको 420, 780 माइनस 220 भनेको यो आयो 560। अब अर्कोमा गएर हेरौँ है त। अब हामीले यहाँ हेर्दाखेरि यहाँ सबभन्दा ठुलो भनेको 880 40बाट सबैले घटाउनु पर्यो। यो 840 माइनस 720 भनेको यो आयो 120, 840 माइनस 780 यो आयो 60, अनि यो भनेको 0, 840 माइनस 700 यो आयो 140, 840 माइनस 560 यो आयो 280, 840 माइनस 420 यो आयो 420। सकियो है यो। अब एवं प्रकारले फेरि अब आउँछ अर्को।
होइन। अब आयो फेरि, अब कुन रह्यो त हाम्रो यसको पाल आयो। अब आयो 900, 900 सबभन्दा ठुलो रहेछ है, त्यहाँ चाहिँ 900 रहेछ। 900 माइनस 720 गर्दाखेरि यो आयो 180। अब फेरि 900 माइनस 780 यो आयो 120। फेरि 900 माइनस 840 यो आयो 60। अनि 900 माइनस 900 0, 900 माइनस 760 यो आयो 140। 900 माइनस 620 यो आयो 280। अब हामी फेरि अन्तिममा जाँदा सेकेन्ड लास्ट जाँदाखेरि अब यहाँ सबभन्दा ठुलोको 960 है, 960। अब 960 भनेपछि 960 माइनस 720 यो भनेको 240 होइन। 960 माइनस 780 यो भनेको 180। अब 960 माइनस 840 यो भनेको 120। अब यो 120। अब 960 माइनस 900 यो भनेको 60, यो भनेको 0। अनि 960बाट 820 घटाउँदाखेरि रह्यो 140। अब फाइनल्ली यसमा सबभन्दा ठुलो कुन हो भन्दाखेरि अब यसमा सबभन्दा ठुलो 1020 होइन। अब 1020बाट घटाउने फेरि 1020 माइनस 720 भनेको यो आयो 300। 1020 माइनस 780 अब यो आयो 240। 1020 माइनस 840 यो आयो 180। 1020 माइनस 900 यो आयो 120 होइन। फेरि अब 1020 माइनस 960 यो आयो 60 र अन्तिममा 0। अब यो चाहिँ रिग्रेट टेबल भन्छ यसलाई है। यो चाहिँ हाम्रो रिग्रेट टेबल भयो। यसलाई चाहिँ तिमीले यहाँ चाहिँ के गर्नु पर्यो अब मिनी म्याक्स। मिनी म्याक्स भनेको अब यो म्याक्सिमम होइन, यसलाई चाहिँ हामीले मिनी म्याक्स भन्छौँ कि यो भनेको मिनी म्याक्स भनेको म्याक्सिमम लस मध्येको मिनिमम हो नि त। यो त सबै लस हो त, यो त सबै लस हो। यसमा सबैभन्दा म्याक्सिमम हेर्नु पर्यो है, होइन, म्याक्सिमम हेर्नु पर्यो नि त। यसमा सबैभन्दा म्याक्सिमम भनेको 300, यसमा सबैभन्दा म्याक्सिमम भनेको 240, यहाँ सबैभन्दा म्याक्सिमम भनेको 280, यहाँ सबभन्दा म्याक्सिमम भनेको 420 है। अनि यहाँ म्याक्सिमम भनेको 560, अनि यहाँ चाहिँ म्याक्सिमम भनेको 70 होइन 700। अब यो मिनी म्याक्स भनेको चाहिँ यो त लस हो, सबै यो त घाटा हो, यो त सबै घाटा हो होइन। घाटा मध्येको सानो, घाटा मध्येको सानो भनेको हाम्रो कुन पर्छ भन्दाखेरि 280, 240, यो चाहिँ पऱ्यो क्या, 240 भयो। यो सबैभन्दा घाटा मध्येमा हामीले 240 भनेको चाहिँ हामीले यो कति गर्नु पर्यो भन्दाखेरि अब मिनी म्याक्स क्राइटेरिया अनुसार हामीले कसलाई छान्नु पर्यो, S2लाई छान्नु पर्यो क्या, S2लाई छान्नु पर्यो होइन। त्यस कारणले अब यो क्वेसनले हामीले के भनिरहेछ भन्दाखेरि यो क्वेसनले हामीलाई हाम्रो त्यो भइसक्यो, पहिला म्याक्सिमिन अनि मिनी म्याक्स रहेछ है। भनेपछि अब हामीले यसो गर्नु पर्यो। यसको अब एन्सर गर्दाखेरि पहिला चाहिँ उसले के भनिरहेछ भन्दाखेरि हाम्रो डिसिजन म्याक्सिम्याक्स नम्बर 1, अब म्याक्सिम्याक्स यसलाई यसो गर्दा पनि भएको, म्याक्सिम्याक्स त अघि हाम्रो आएको छ नि होइन। म्याक्सिम्याक्स अनुसार अघि हामीले कति लेखेको छौँ, C6 अथवा 17, नम्बर 2 अनि म्याक्सिमिन भनेको हामीले कति गर्यौँ हामीले भन्दाखेरि म्याक्सिमिन अनुसार हामीले यसलाई छानेका छौँ। कुन चाहिँ क्राइटेरिया भन्दाखेरि 13 होइन, हाम्रो यो 32 दोस्रो परिरहेको छ। यसमा हाम्रो म्याक्सिमिन अनुसार हामीले कति पर्यो भन्दाखेरि S1 12 अनि नम्बर 3 मा हाम्रो मिनी म्याक्स अनुसार कुन पर्यो त हामीलाई S2 अथवा, तर यो त हाम्रो यत्र उता चाहिँ हो यसको एन्सर त होइन। यसको एन्सर त अब कसरी लेख्नु पर्यो, म्याक्सिम्याक्स अनि मिनी म्याक्स। पहिला त यसलाई दिनु पर्यो है, यो हाम्रो एन्सर पनि त मिलाउँ है। 1 अनि 2 मा चाहिँ यो अनि 3 मा चाहिँ यसलाई लेख्नु पर्यो। 1 भनेको म्याक्सिम्याक्स, 2 मा भनेको मिनी म्याक्स, 3 मा चाहिँ म्याक्सिमिन। यो यता उता हुँदा पनि यो चाहिँ हुँदैन क्या। म्याक्सिमिन भनेको x1 जुन भनेको चाहिँ 12, अनि माथि यो चाहिँ मिल्छ क्या होइन। यस्तो तरिकाले मिलाउनु पर्यो। यसको एन्सर अनुसार म्याक्सिम्याक्स भनेको यति भएको, अनि म्याक्सिम्याक्स पछि यसलाई मिनिम्याक्स भनेको छ, अनि यसलाई म्याक्सिमिन। हामीले उत्तरहरू तलमाथि जसरी निकाले पनि अन्तिममा एन्सर लेख्दाखेरि चाहिँ क्रममा लेख्नुपर्छ है।